सीतासँग सृष्टिले पानी लिन गएको बेलामा किन होला है यो जन्म मृत्यु विवाह भन्ने कुरा हामीले भन्दाखेरि नहुने भनेर यस्तै कुरा गर्दाखेरि सीताले यो दुनियाँ यो संसारमा हाम्रो बसमा केही पनि छैन, न समय छ न हामीले भनेको कुरा छ भन्दै सम्झाइ बुझाइ गर्छिन्। अनि अझ आफूसँग जे कुरा हुँदैन नि त्यो कुराको मान्छेलाई धेरै चाहना हुन्छ अनि आफूसँग भएका कुरालाई मान्छेहरूले वास्तै गर्दैनन् भनेर सम्झाउँछिन् पनि। अनि अझ दुनियाँको सत्य नै यही हो नानी, जे कुरा हुँदैन त्यही कुराको बढी चाह राख्छौँ भनेर यो ध्रुव सत्य हामीले मेटाउन सकिँदैन भन्दै सम्झाइ बुझाइ गरेर पानी लिएर घरतिर जाँदै थिए। पर्वतसँग भेट भयो अनि सीताले बिहे कहिलेलाई जुरे बाबु भन्दै कुरा सुरु गरेकी थिइन्। पर्वतले बिहा नहुने भयो भनिदिन्छन्। त्यसपछि त अचम्म मान्दै सीता र सृष्टि एकअर्कालाई हेर्दै थिए। किन, कारण के हो भनेर सीताले सोद्धा केटीले धेरै पढेकी रहेछ अनि उसलाई आफूभन्दा कम पढेको केटो चाहिएको रहेनछ, धेरै पढेको र सरकारी जागिरी केटो चाहिएको रहेछ। मैले पनि तिमीलाई सरकारी जागिरी केटो चाहिएको हो भने घरमा बसेर हुँदैन, सरकारी कार्यालय धाउ भनिदिएँ अनि आएँ भनेका थिए। अनि सीताले यो सबै कुराहरू क्लियर गर्नुभएको होइन त पहिल्यै भन्छन्। अनि त्यसपछि पर्वतले मेरो तर्फबाट त मैले सबै कुरा क्लियर गरेको थिएँ, तर खै पछि त्यो केटीले त्यस्तो कुरा निकालेर न्यु खोजी भन्दाखेरि सृष्टिले चाहिँ तपाईँको भाग्य पनि कस्तो रहेछ, न आफूले रोजेको पाउनुभयो न त खोजेको नै पाउनुभयो भनेकी थिइन्। पर्वतले त भइगयो, अब मैले कसैको पनि साथ खोज्दिनँ, जब आफ्नो भाग्यमै कसैको साथ लेखिएको छैन भने मैले जबरजस्ती गरेर हुँदैन, अब म मेरो दिमागमा यो माया प्रेम विवाह भन्ने कुरा ल्याउँदै ल्याउँदिनँ, मेरो जिन्दगी एक्लै काटिदिन्छु भनेर जान्छन्। अब उता चाहिँ घरमा जगतकी फुपू आएकी थिइन्, सन्चो बिसन्चो यता त्यता कुरा गर्दा गर्दै अनि त्यसपछि त सीताकी सासूले मेरो ढाड दुखेर खुट्टो दुखेर भन्दै थिइन्। अनि अब त तपाईँले आराम गर्ने त हो नि भाउजू, छोरा बुहारीले गरिहाल्छ नि, बुहारीले काम त गर्छ नि कि मेरै बुहारी जस्तो ठगाइ छे भन्दै थिइन्। अनि त्यसपछि होइन मेरो बुहारीले काम त एकदमै गर्छे भन्छन्। अनि त्यसपछि त त्यही त नि अब गर्नु पर्यो नि छोरा बुहारीले भनेर फुपूले त्यस्तो भन्दाखेरि जगतले बुहारीले मात्रै गर्नुपर्छ भन्ने कहाँ छ र फुपू भन्दै थिए। अनि तैँले के भन्न खोजेको, अब यो बुढेसकालमा बाबुआमाले आफ्नो हड्डी घोटाउने, हेर बाबै छोरा बुहारी हुँदा हुँदै बुढा बुढी बाआमाले हड्डी घोटायो भने त तिमीहरू त नर्कमा जान्छौ भन्दै यस्तै कुरा गर्दाखेरि सीता सृष्टि पानी लिएर आउँछन्। सीताले फुपूलाई ढोक्छिन् अनि म त अब पाहुना लाग्न आएँ के रे, मलाई पाल्न सक्छौ कि सक्दिनौ भनेकी थिइन्। अनि सीताले झन् फुपूलाई पाल्न पाउनु त मेरो भाग्य हो नि भन्दै थिइन्। अनि ओहो नि त बुहारीले त मेरो मन जितिन् है भन्छन्। अनि त्यसपछि त आमाले लज्जा चिया पकाएर लिएर आइज भनेर पठाएकी थिइन्। भित्र गएपछि त सृष्टि त रिसले फनफनिँदै फुपूदेखि किन रिस उठेको रहेछ भन्ने कुरा सबै सुनाउन थाल्छिन्। मलाई त्यही फुपूको बेहोरा मनै पर्थेन, पहिला पहिला पनि आउँथिन् अनि खालि अर्काकै चियो चर्चो गर्थिन्, मलाई यो फुपू त फिटिक्कै मन पर्दैन भनेर। अनि अझ उनी सृष्टि 9 कक्षामा पढ्ने बेलामा लाउरे केटो भनेर केटाको कुरा लिएर आएकी रहेछिन्। झन् त्यहाँदेखि सृष्टिले देख्न नरुचाएको रहेछ। अनि सीताले जिस्काउँदै त्यतिखेर बिहे भएको भए त दुई तिनवटा छोरछोरी भइसक्थ्यो होला है भनेर लाउँछिन्। अनि त्यसपछि हुन्थ्यो होला नि, तर जे होस् मेरो बाले कुरा बुझेर मेरो यस्तो बालाखा छोरीको बिहे गर्दिनँ भन्नुभयो अनि म बचेँ नि भन्दै थिइन्। सीताले जे होस् हाम्रो बा चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ भन्दै ससुराको तारिफ गर्छिन्। उता फेरि फुपूले हो जगतलाई तैँले मलाई कति पछ्याउँथिस् कति पछ्याउँथिस्, म नभइकन खानै खान्थिनस्, मैले चार गाउँ डुलाएर तँलाई खाना खुवाउनु पर्थ्यो, अनि म जाने बेलामा तँ पछि लाएर तँ सुतेको बेलामा जानु पर्थ्यो, म पनि रुँदै रुँदै जान्थेँ तेरो मायाले गर्दा भन्दै जगतसँग गफ लगाइरहेकी थिइन्। अनि सीताले चिया लगेर दिन्छिन्। अनि त्यसपछि त सीताले चिया लगेर दिइसकेपछि ओहो नि त भाउजू तपाईँले बुहारी त यति राम्रो भित्र्याउनु भएछ कि धपक्क बोले कि जुन जस्ती भनेर तारिफ गर्छिन्। अनि सीताकी सासूले नि चाने चुने हो र मैले खोज्न लागेकी केटी भन्दै तारिफ गरेकी थिइन्। अनि त्यसपछि त त्यही त नि अब पानी खानु मुलको छोरी रोज्नु कुलको भन्छन्, त्यस्तै त रहेछ नि भन्दै कुरा गर्दै अब यो सृष्टिको पनि बिहे गरिदिन पाएँ, एउटालाई जिम्मा लगाइदिन पाएँ भनेकी थिइन्। सृष्टि रिसाएर म के केटाकेटी हो र मेरो जिम्मा लगाइदिनलाई, अनि म केही सामान हो र भनेर रिसाउँछिन्। अनि फुपूले त्यस्तो भनेर हुन्छ र, हाम्रो जमानामा त सानै उमेरमा बिहे गरेर जानु पर्थ्यो, ती तिनवटा छोरछोरी भइसक्दा पनि म त मेरो बुढासँग बोल्न नि डराउँथेँ भनेर उनले यस्ता कुरा गर्दा जगतले तपाईँको पालामा त्यस्तो भयो भनेर अहिले मेरो बहिनीको पालामा पनि त्यस्तै हुनुपर्छ भन्ने छैन नि फुपू, म त मेरो बहिनीको बिहे आतुरीले र हतारमा अनि जबरजस्तीले होइन, उसले जहिले भन्छे तैँले बिहे गरिदिने अनि जोसँग भन्छ त्यहीसँग बिहे गरिदिने हो भन्छन्। अनि त्यसपछि सीताले चाहिँ छोरी उठेकी छैन कि क्या हो, म उठाएर आउँछु भनेर भित्र जाँदाखेरि फुपूले छोरी पनि पाइसकेको, मलाई त खबरै गरेनौ भन्दै थिए। अनि के को पाइसक्नु नि, एउटी नखरमौलीसँग जगतेको के के चक्कर थियो अरे, अनि त्यही भएर त्यो नखरमौलीले ल्याएर भिडाकिनी कुनै कसको रगत लिएर आएर भिराएकी हो भन्दै थिइन्। अनि जगतले जस्मिन मेरै छोरी हो भनेर रिसाएर जान्छन्। अनि त्यसपछि त बाले अब जगतको अगाडि यस्तो कुरा नगर भनेको तँलाई थाहा छैन, जब छोराले नै मेरो छोरी हो भनेर स्वीकारिसक्यो त अनि त हामीले भनेर हुन्छ भन्दै थिए। अनि बहिनीले चाहिँ ए त्यस्तो भनेर कहाँ हुन्छ र दाइ, यसरी बिहे अघि नै पेट बोकेर अर्कालाई टाँसो लगाएर हुन्छ कि क्या, के प्रमाण छ त हाम्रो जगतकै छोरी हो भन्ने भनेर उनले यस्ता कुरा गर्दाखेरि बहिनी त थाकेर आएकी होलिस्, धेरै चियो चर्चो नगर, भित्र हिँड आराम गर्न भनेर भित्र लिएर जान्छन्। अनि सीता भित्र जस्मिनलाई तयार पारिदिँदै गर्दा जगत गएर फुपूको प्याच्च प्याच्च भन्ने बानी छ, फुपूको कुराले चित्त नदुखाए भन्दै यसपल्ट त फुपू धेरै दिन बस्ने भनेर आएकी छन् भन्दै थिए। अनि सीताले बस्न दिनु नि त के भयो र सकिन्जेल मैले उहाँको स्वागत सत्कार गरिहाल्छु, के अरे जे भन्नुहुन्छ त्यही पुऱ्याउँछु भन्दै थिइन्। अनि त्यसपछि त हाम्रो फुपू त मान्छे त एकदम खत्तम हो कि, पहिला पहिला हाम्रो आमालाई कति हेप्थिन्, कति दबाउँथिन्, पछि हामी अलि ठुलो भएपछि बल्ल माया गर्न थालेकी हुन् भनेर अनेकौँ कुरा गर्छन् फुपूका बारेमा। अनि जस्मिनले चाहिँ को आउनु भएको भनेर सोद्धाखेरि उनीहरूले हजुरआमा आउनु भएको भनेर चिनाइदिन्छन्। म हजुरआमालाई भेट्न जान्छु भनेर जान्छिन्। अनि त्यसपछि सीताले चाहिँ जगतलाई मासु लिन जाने हो कि भन्दै थिइन्। क्यान जाने, एक दिन बहना आएको भए पो लिएर आएर मिठो मिठो खुवाइहाल्ने, अब कति दिन बहना आएको बिस्तारै ल्याए नि हुन्छ भन्दै थिए। बरु छोरीलाई लिएर आइज जा भनेर पठाएका थिए। यता जस्मिन तल गएर नमस्कार गरेकी थिइन्, तिम्रो आमा को हो भनेर सोध्छिन्। अनि मेरो आमा गरिमा हो, तर अहिले घिसिङ अङ्कलसँग बिहे गरेर जानुभयो भनिसकेपछि त अनि तिमी तिम्रै आमा भएको ठाउँमा नगएर किन यहाँ बसेको भनेर सोधेकी थिइन्। सीताले यो उसैको घर हो त, अनि यहाँ नबसेर कहाँ जानु भनेर भन्छन्। अनि त्यसपछि आमा फेरि कराउन थाल्छिन्। अनि त्यसपछि त बाले भयो फेरि नचाहिँदो कुरा नगर है भनेर त्यहाँबाट जस्मिन र सीतालाई पठाउँछिन्। अनि त्यसपछि दाइ तपाईँ के हुनुभएको हँ, घरमुली भएपछि त कमसेकम अलिकति विचार गर्नु पर्दैन यसरी छाडा छोड्ने भनेर अनेक थोक कुरा गर्दै थिइन्। तर सीताको ससुराले मेरो छोरा बुहारी छोरी सबैजना एकदमै बुझेकी छन्, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ, धेरै सम्झाइ बुझाइ गर्नु पर्दैन, बल्ल बल्ल माइत आएकी त चुप्प लाएर बस, चियो चर्चो गर्नु पर्दैन भनेर कराइदिइसकेपछि ए मलाई आफ्नो दाइले त मान्छे गन्दैनन्, अर्काले किन गन्थे र भनेर म त घर जान्छु भनेर रुँदै लागेकी थिइन्। अनि सीताकी सासूले चाहिँ क्या जाने, तपाईँको दाइको बानी त्यस्तै हो, म छँदैछु नि भनेर फकाएर राख्छिन् फेरि। अनि सीता चाहिँ बाहिर तरकारी केलाइरहेको बेलामा सासू आएर ल मासु लिएर आउनु पर्यो जगतलाई भन भन्दै थिइन्। जगत बाहिर आएर क्या नखानु पर्यो, आज शनिबार खाए हुन्छ भन्छन्। फुपूले खाने भनेपछि नल्याइदिएर हुन्छ, जाखरुको लिएर आइज भनेर कराउँदै थिइन्। अनि पैसा छैन भन्दै थिए। सीताले मसँग होला भन्दै थिइन्। बा आइपुग्छन्। अनि बालाई सबै कुरा भनेपछि किन खानु पर्यो त आज शनिबार ताजा पाइन्छ, शनिबार खाए भयो नि भन्दै थिए। ए उसको बहिनीलाई मिठो मसिनो खुवाउने भनेको अब मलाई सुनाउने भनेर फेरि किचकिच गर्न थाल्छिन्। अनि सीताको छोरी ल ल ल जा गएर लिएर आइदिइहाल, अहिले तेरी आमाले फेरि घर टाउकोमा उठाउँछे भन्दै थिइन्। अनि ए चाहिने कुरा गर्दा त मैले घर टाउकोमा उठाएको हुन्छ नि भनेर फेरि रनक रनक हुन थाल्छिन्। घनश्याम बाकी भान्जी के अनु चाहिँ रमेशसँग नजिकिन खोजिरहेकी छिन्। तर रमेशले भने तपाईँ मेरो नजिक आउँदाखेरि तपाईँको मामा माइजूलाई मन पर्दैन, त्यही भएर तपाईँ मबाट टाढै रहनु भन्दै थिए। तर अनुले भने किन तिमी बाहिर बसेर खानुहुन्छ भने म बाहिर बसेर खान हुन्न, म पनि यहीँ बसेर खान्छु भन्छन्। अनि त्यसपछि त रमेशले अँ म भित्र बसेर खान मिल्दैन भन्छन्। अनि त्यसपछि तिनले चाहिँ तिमीलाई थाहा छ उहाँ विदेशमा त सानो पदको होस् या ठुलो पदको होस् एउटै अफिसमा काम गर्ने मान्छेहरू सँगै टेबलमा बसेर खाना खान्छन् भनेर कुरा गर्दै गर्दा मामा माइजू आएर त्यो तिम्रो विदेश होला तर यो हाम्रो गाउँ हो, यहाँ जो मान्छेले जस्तो काम गर्छ त्यसको औकात हेरेर त्यसलाई त्यस्तै व्यवहार गरिन्छ भनेर अनेकौँ कुराहरू सुनाउँछन्। अनि अझ तपाईँले चाहिने भन्दा बढी माया देखाउन थाल्नु भएको छ, कुन दिन यसले तपाईँको टाउकोमा टेक्छ भनेर केसरी आमाले भनेकी थिइन्। अनि त्यसपछि त रमेश रिसाएर मलाई टेक्नु परेको छैन कसैको टाउकोमा पनि भन्दै तपाईँ मेरो नजिक नआउनु भनेको सुन्नु भएन, अनि नदेखाउनु मलाई धेरै दया माया भनेर रमेश रिसाएर जान्छन्। यही कुराले गर्दा अनु पनि एकदमै रिसाउँछिन्, भित्र गएर बसेकी थिइन्। अनि फेरि घनश्याम बारे केसरी आमाले तपाईँले त्यो रमेशमा के देख्नुभयो त्यस्तो भनेर सोद्धाखेरि मैले रमेशको सफा मन देखेँ, उसका निर्दोष आँखाहरू देखेँ। मैले लन्डनमा हुँदाखेरि म डिप्रेसनको शिकार भएको थिएँ, मलाई कोही मान्छे पनि गतिला हुन्छन् होला भन्ने लागेको थिएन, तर यहाँ रमेशलाई देखिसकेपछि बल्ल यहाँ पनि यस्ता मान्छे हुँदा रहेछन्, म अब हाँस्न सक्छु बाँच्न सक्छु भन्ने महसुस भएको, तर तपाईँहरूले त्यस्तो व्यवहार गरेको देख्दाखेरि मलाई अलिकति पनि मन पर्दैन भन्छन्। अनि रमेश उहाँ एक्लै रुखमुनि उभिएर आफ्ना मनका बहहरू पोखिरहेका थिए। अब म त्यो अनुसँग नजिक हुन्न भनिरहँदा अनुले तिमी मसँग त्यस्तो रिसाएको भन्दा देख्नु भएन त, तपाईँ मेरो नजिक हुने बित्तिकै तपाईँका मामा माइजूहरूले मलाई कस्तो कुराहरू भन्नुहुन्छ भनेर मलाई घरिघरि त्यो घरको हली हो भन्ने कुरा याद दिलाइरहनु पर्दैन, मलाई राम्ररी थाहा छ भन्दाखेरि त अनि त्यस्तो नभन भनेर उनले सम्झाउँदै थिइन्। अनि तपाईँले खुरुको आफ्नो मामा माइजूले भनेको मान्नै पर्छ, मेरो नजिक नआउनुहोस् भन्दा म मेरो बाबुआमाले भनेको त मानिनँ भने मामा माइजूले भनेको मान्छु, म त यहाँ घुम्न र माइन्ड फ्रेस गर्न आएको, मलाई त जे मन लाग्छ त्यही गर्छु भन्छन्।
अनि रमेशले चाहिँ हे भगवान, अर्को जुनीमा मलाई पनि धनी बनाइदेऊ है, म धनी भएँ भने पनि मैले कसैलाई नै भेदभाव गर्दिनँ, मैले त सबैलाई माया गर्छु, सबैलाई समान गर्छु। गरिब भएर यसरी अर्काको गाली खानु पर्दा अरूले हेपेको देख्दाखेरि साह्रै मन दुख्दो रहेछ भनेका थिए। अनि यी सबै कुराहरू अनुले मनमा लिएकी रहेछिन्। राति भएपछि पनि उनी त नसुतिकन रमेशले भनेका त्यही कुराहरू सम्झिरहन्छन्। अनि त्यसपछि त राति त्यस्तो अन्धकारमा पनि ढोका खोलेर रमेश सुतिरहेको ठाउँमा गएर हेर्छिन्। भोलिपल्ट बिहान रमेश उठ्ने बित्तिकै पानी लिन जाने काम छ भन्दै थिए। मेरो पनि तिमीसँग काम छ, म पनि जान्छु भनेर उनी पनि सँगसँगै जान लागेकी थिइन्। केसरी आमालाई देखेर रमेशले चाहिँ केही पनि भनेका थिएनन्, तर अनुले नै म पनि जान्छु रमेशसँग कुवामा भन्छिन्। अनि अब नजाउँ भन्ने हो भने टेर्नुहुन्न होला, अब जानु भन्दै थिइन्। अनि दुईजना सँगै जान्छन्। अलि पर गएपछि रमेशले के काम हो भन्दाखेरि तिमी यो घर छोडेर जाऊ, यो घर मात्रै होइन तिमी गाउँै छोडेर जाऊ, नबस मेरो मामा माइजूकोमा, म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, तिमीले केही नयाँ बिजनेस सुरु गर, त्यो बिजनेस तिम्रो आफ्नो हुनेछ अनि तिमीले आफ्नो लागि पसिना बगाऊ, यसरी अर्काको गाली खाएर हेपाई खाएर नबस, तिमीले पनि केही गर्न सक्छौ रमेश भनेर उनले रमेशलाई हिम्मत दिँदै थिइन्। तर रमेशले भने अह, म यो गाउँ छोडेर कहीँ पनि जान सक्दिनँ, मैले पहिला पनि कोसिस गरेको तर म केही दिनमै फर्केर यहीँ आएको थिएँ, मलाई अरू कुरा केहीको पनि आइडिया छैन, म यही गाउँमा हुर्किएँ, यही गाउँमा जन्मिएँ, मैले यहीँको दुःख सुख कुटो कोदालो गरेँ, मलाई बरु जति नै बाँझो खन भने पनि जति नै भारी बोक भने पनि सक्छु, तर यो गाउँ छोडेर जा भनेर मैले सक्दै सक्दिनँ भनेर त ल भयो, तपाईँले मलाई धेरै दया माया देखाउनु पर्दैन, मैले आफ्नो पौरख गरेर खान सक्छु भनेर त अनुलाई अब तपाईँ मदेखि टाढै बस्नु होला भनिदिएर जान्छन्। तर अनुले भने रमेश तिमीले भगवान्सँग अर्को जुनीमा धनी बन्न पाऊ भनेका कुराहरू म यही जुनीमा पुरा गर्छु, मेरो मामा माइजूले त्यस्तो तिमीलाई अमानवीय व्यवहार गरेर राखेको म हेर्न सक्दिनँ, अब मैले केही न केही त गर्छु भनेकी छन्। के साँच्चै अब यिनले रमेशको जिन्दगी परिवर्तन गरिदिने हुन् त? यिनले पनि त सीताले जस्तै रमेशलाई अब केही गर्नुपर्छ तैँले भन्ने हौसला दिइरहेकी छन् त। के यिनले साँच्चीकै रमेशलाई माया गर्न थालेकी हुन् त? यदि यिनले रमेशलाई साँचो माया गर्न थालेकी हुन् भने त कति राम्रो हुन्थ्यो होला है। रमेश र यिनको जोडी पनि खुब सुहाउँथ्यो, तर के घनश्याम बा र केसरी आमाले यिनीहरूलाई एक हुन देलान् त? सँगै हिँड्न डुल्न र सँगै बसेर खाना खान त नदिएका मान्छेले अनुले रमेशलाई माया गर्न थालिन् भन्ने कुरा थाहा पाए भने त हत्तरपत्त अनुलाई यहाँबाट पठाइदिन्छन् होला। यता आँगनमा चाहिँ जस्मिन खेलिरहँदा जगतकी आमाले चिया लिएर आएकी थिइन्। जस्मिनको हातले लागेर चिया घोप्ट्यो, त्यसपछि बुढीलाई पुगिहाल्यो। ए तँलाई अलक्षिणी भनेर गाला थप्पड हानेर मसँग ठोक्किनु भन्दा तेरी आमासँग ठोक्किन जा भनेर धकल दिएकी थिइन्। मम्मी भनेर जस्मिन चिच्याउँछिन्। सीता र सृष्टि दुईजना दौड्दै आउँछन्। के गर्नुभएको आमा तपाईँले यस्तो भन्दै आउँछन्। अनि अझ सृष्टिले पनि के गर्नुभएको आमा, बच्चालाई त्यसरी पिट्ने हो भनेर कराउँदै थिइन्। अनि सीताले आमा तपाईँले यसलाई माया गर्न सक्नुहुन्न भने घृणा पनि नगर्नुहोस् भन्दै थिइन्। अनि सासू खनिन थालिन्, यो सबै तेरो कारणले भएको हो, यदि तैँले समयमा नै एउटा नाति दिएको भए आज यो अलक्षिणै मेरो घरमा हुन्थिने, के हो त बाजी होस् कि क्या हो भनेर सीतालाई सुनाइहाल्छिन्। अघिसम्म बत्तीसै लक्षणले युक्त मेरी बुहारी, मैले खोजेर पाएको बुहारी हो, भाग्यले पाएको बुहारी हो भनेर त्यति बेली तारिफ गरेकी सासू अहिले भर्खरै सीतालाई बाजी र साँझी भनेर तथा नाम गाली गर्न थालिहालिन्। यो बुढीको केही बोलीको भरोसै छैन, अझ त्यति भएन भनेर फुपू पनि त्यही माथि थपिन्। त्यही त नि, मैले पनि किन अहिलेसम्म सन्तान दिन सकेनन् भनेको त भन्दै कुरा थप्न थाल्छिन्। अनि सीतालाई पनि अब चित्त दुख्यो, त्यही भएर उनी रुँदै भित्र गएकी थिइन्। अनि सृष्टि रिसाउँदै गएर सीतालाई सम्झन लागेकी थिइन्, तर सासूको कुराले सीताको मन दुखेछ। हो म बाजी नै हो, यतिका समय भइसक्दा पनि मैले एउटा सन्तान पनि दिन सकेको छैन, म साँच्चीकै बाजी हो कि अब आमाले मलाई यो घरमा बस्न दिनुहुन्छ भन्दै उनी यस्तै कुराहरू सोचेर यस्तै कुराहरू भनेर रोइरहँदा सृष्टिले कस्तो कुरा गर्नुभएको भाउजू, तपाईँ यस्तो पढे लेखेको मान्छे भएर पनि यस्तो कुरा गर्ने हो? त्यही पनि आमाले हो त्यसो भन्नुभएको, दाइले भन्नुभएको छ र तपाईँले जिन्दगी आमासँग होइन दाइसँग बिताउने हो, दाइले नै केही भन्नुभएको छैन त, अनि किन यसरी तनाव लिनुभएको छ? अनि तपाईँ आफैले भन्नुभएको होइन, कहिलेकाहीँ हर्मोनको गडबडीले हुन्छ, कहिलेकाहीँ तनावको कारणले यो सबै हुन्छ भनेर, त्यस्तो केही पनि होइन, सबै थोक ठिक हुन्छ भनेर सम्झाउँदै थिइन्। जस्मिन त मलाई मेरो मम्मी भएको ठाउँमा पुऱ्याइदिनुहोस् भनेर रुन थाल्छिन्। अनि त्यसपछि त्यस्तो नभन छोरी, तिमी यहीँ बस्नुपर्छ भनेर सीताले सम्झाउँदा मलाई यो घरमा हजुरआमाले माया गर्नुहुन्न, त मेरो छोराको छोरी होइनस् भनेर खालि मलाई कराइरहनुहुन्छ, के म मेरो बाबाको छोरी होइन भन्छिन्। अनि सीताले कसले भन्यो त्यस्तो, तिमी तिम्रै बाबाको छोरी हो भन्दा, अनि तपाईँहरू त मेरो मम्मीलाई माया गर्नुहुन्न, किन माया गर्नुहुन्न, मेरो मम्मीले तपाईँहरूलाई धेरै दुःख दिनुभएको थियो भन्दाखेरि सृष्टिले हो तिम्रो मम्मीले धेरै दुःख दिएका कारणले गर्दा कसैले पनि माया नगरेको भनेकी थिइन्, तर जस्मिनले त अनि तपाईँहरूले पनि त म पेटमा भएको बेला मेरो मम्मीलाई घरबाट निकालिदिनु भएको हो रे नि त, अनि त्यही भएर मेरो मम्मीले नि तपाईँहरूलाई माया नगर्नु भएको, यो घरमा मलाई कसैले पनि माया गर्दैन, न मेरो मम्मीलाई माया गर्छन् न मलाई माया गर्छन्, मलाई मेरो मम्मी भएको ठाउँमा पुऱ्याइदिनुहोस् भनेर जस्मिन जिद गर्दै रुन्छिन्। यो देखेर सीता तीन छक पर्छिन्। बिचरी सीताले आफ्नो सन्तान नभए पनि जस्मिनलाई आफ्नै सन्तान बरोबरी गरेर राखेकी थिइन्। तर हेर्नुहोस् त, आखिरी जस्मिनले आफ्नै आमा खोज्न थालिन्। के अब जस्मिनले साह्रै जिद गरी भनेर जगत सीता दुवैजनाले गरिमाको जिम्मा लगाइदिएला नि त? अनि फेरि उता घिसिङले त जस्मिनलाई स्वीकार्न खोजिरहेकै छैन त। के होला त? बिचारी जस्मिनको जिन्दगी त यता न उता भने जस्तै भएन त। अनि फेरि घनश्याम बाकी भान्जी अनुले रमेशको जिन्दगी जसरी भए पनि मैले बनाएरै छाड्छु भनेकी छन्। के लाग्छ तपाईँलाई, अब रमेशलाई पनि यिनले धनी अनि यो घरबाट अनि यो गाउँबाट निकालेर एकदमै राम्रो मान्छे बनाइदेलिन् त? जसरी भए पनि रमेशको जिन्दगीमा पनि परिवर्तन आउनु पर्यो अनि सीताले पनि सन्तान सुख पाउनु पर्यो भन्ने को को हुनुहुन्छ ल त तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोला।